रेडियो पावर घटना विषयको सशक्त संवाद।
सुदर्शन आचार्यजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
सर्वप्रथम चाहिँ यो लुतो फाल्ने दिनको शुभकामना छ।
सांस्कृतिक पर्व नै मान्नुपर्छ। यसको हामीलाई सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु।
कांग्रेसभित्र पनि लुतो फाल्ने गरेको अभियान चलो भन्दैछन्, यो केहीले लाक्षणिक रूपमा कटाक्ष गरेका छन्, कति सत्य हो? तपाईँ कांग्रेस बढी मजाले बुझ्ने पात्र पनि हो।
अब यसलाई हामीले लुतो फाल्ने भन्दा पनि कांग्रेसमा अहिले दुईटा वर्ग देखा पर्यो नेपाली कांग्रेसभित्र। एउटा वर्ग आफूलाई बदलिएको कांग्रेस, हामीले कांग्रेस बदल्यौँ भन्दै जनताको बीचमा र कार्यकर्ताको बीचमा अगाडि बढिरहेको एउटा वर्ग छ भने अर्को वर्ग चाहिँ पार्टीको विशेष महाधिवेशनदेखि निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म तीनवटै मोर्चामा हार खाएर पनि हामीलाई भाग चाहिन्छ, हामीले सम्मानजनक रूपमा चाहिँ हामी हाम्रा यति सदस्यलाई सिधै केन्द्रीय समितिमा पुर्याउनुपर्छ, यस्ता यस्ता तपाईँको चाहिँ लोक नै हाँस्ने खालका मागहरू अगाडि सारेर एउटा पक्ष यो निर्मल निवासको अगल बगलमा एउटा सम्पर्क कार्यालय समेत पनि खोलेर अगाडि बढेको छ। त्यसले गर्दा यो प्रष्टै रूपमा बाहिर देखिएको विषय हो। दुईटा वर्गका बीच, दुईटा पक्षका बीच, दुईटा समूहका बीच निकै ठुलो रस्साकसी छ र यो रस्साकसीलाई हामीले कहीँबाट पनि लुकाइराख्नुपर्ने अवस्था अथवा लुकाउन सक्ने अवस्था छैन, संवादभन्दा बाहिर रहनुपर्ने अवस्था पनि छैन। यो उहाँहरूले अहिलेको जुन नेपाली कांग्रेस जसलाई निर्वाचन आयोगदेखि हिजो शेरबहादुर देउवालाई नै मतदान गरेर 51% मतदाताले पार्टी सभापति बनाएको पक्षदेखि निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्मले जसलाई नेपाली कांग्रेसको आधिकारिक भनेर भन्यो, त्यो पक्षले तपाईँको पार्टीको आवश्यकता र कार्यकर्ताको माग बमोजिम सम्बोधन गर्नुपर्ने विषयहरू सम्बोधन गर्दै अगाडि बढेको र एउटा पक्ष स्वभावैले जो बाहिर परेको पक्ष छ उसले बखेडा गरिराखेको अवस्था चाहिँ प्रष्टै देखिन्छ।
होइन, त्यही त, अब यहाँ कसले कसलाई फाल्ने त?
होइन, सन्दर्भ फाल्ने सन्दर्भ त मलाई त्यस्तो लाग्दैन। यो फाल्ने सन्दर्भ भनेको 51% जसले हिजो मतदान गरेर पार्टी सभापति निर्वाचित गराएका थिए उनीहरू नै भ्रिकुटी मण्डपमा जम्मा भएर वैधानिक विद्रोहका माध्यमबाट झन्डै नेपाली कांग्रेसको आधिकारिक पक्षले तपाईँको 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिको उपस्थितिमा भनेको छ। ती महाधिवेशन प्रतिनिधिहरूले नै तपाईँको चाहिँ अब कार्यकर्ताको बिचमा जानुस्, बुथ प्रतिनिधि हुँदै महाधिवेशन प्रतिनिधि हुँदै पार्टीको केन्द्रीय समितिमा आउनुहोस् भनेर भ्रिकुटी मण्डपबाटै फालिदिइसके। अब अहिले त कसले कसलाई फाल्ने भन्ने त सन्दर्भ नै छैन। भ्रिकुटी मण्डपले फालिदियो, जो फालिएको छ उनीहरूले निर्मल निवासको छेउमा एकजना विभिन्न ठेक्कामा कालो सूचीमा परेका एकजना ठेकदारकोले खडा गरिदिएको कार्यालयमा ठेकदारले नै दिएको साँचो लिएर साँचो खोलेर उहाँहरू केही व्यक्तिहरू त्यहाँ आराम गरिराख्नु भएको भन्दा बाहेक त तपाईँको यहाँ फाल्ने भन्ने त सन्दर्भै छैन नि।
तर कान्छाराम तामाङहरूको शक्ति हेर्नुहोस् त कति धेरै रहेछ, देशव्यापी 77वटै जिल्लामा पार्टी कार्यालय खुल्दैछ।
पाइयो, उहाँहरूले पार्टी अलग निर्माण गर्न पनि पाइयो, पार्टी कार्यालय खोल्न पनि पाइयो, सबै कुरा पाइयो, तर कार्यकर्ताले कति साथ दिन्छन् त्यो चाहिँ पार्टीको महाधिवेशनसम्म कुर्नुपर्ने हुन्छ। किनभने तपाईँको अहिले हामीले आजकै मितिमा हामीले विश्लेषण गरेर उनीहरूको 77 जिल्लामा शक्ति रहेछ, उनीहरू आधिकारिक रहेछन्, उनीहरू ठिक रहेछन्, उनीहरू मजबुत रहेछन्, उनीहरू बलियो रहेछन्, उनीहरूको एजेन्डाहरू ठिक रहेछन् भनेर अहिले नै हामीले त्यो निष्कर्ष निकाल्नु अलिक हतार हुनेछ जस्तो लाग्छ मलाई। र उहाँहरूको तपाईँको चाहिँ यो एउटा स्थानीय तह हेरेपछि अनि पार्टीको 15औं महाधिवेशन हेरेपछि, 15औं महाधिवेशनको सहभागिता हेरेपछि, किनभने तपाईँको चाहिँ मैले यो सन्दर्भ किन उठाइरहेको छु भने जो जो व्यक्ति हामी एकदम हेभी वेट भनेर जो जो पुग्नु भएको छ, चुनदेवीमा कार्यालय जसले खोलेर पुग्नु भएको छ, हामीले नामै लिनुपर्दा विमलेन्द्र निधि भन्नुहोस् वा कृष्णप्रसाद सिटौला भन्नुहोस् वा प्रकाशमान सिंह भन्नुहोस् अथवा पूर्णबहादुर खड्का भन्नुहोस् वा त्यहाँ पुग्ने टप लेभलका लिडरहरू भनेर भनिएका उहाँहरूको आफ्नै जिल्लाका सभापतिहरू अद्यावधिक गरेर सानेपा पार्टी कार्यालयमा तपाईँको आधिकारिक कांग्रेस यो पार्टी यो हामी यहाँ छौँ भनेर उहाँहरूको उपस्थिति त्यहाँ देखिएपछि अब उहाँहरू चाहिँ मजबुत हुनुभयो रहेछ। 77 जिल्लामा कार्यालय त तपाईँको आर्थिक भयो भने तपाईँको एउटा कुनै नाम गरेको एउटा कोठा लिएर बाहिरपट्टि साइनबोर्ड झुन्डाउने कुरो दोस्रो कुरा भयो। किनभने तपाईँको हामीले कहीँ खोज्दै गयौँ भने प्रजा परिषदको पनि साइनबोर्ड कतै भेटिएला होइन, तर तपाईँको चाहिँ आधिकारिक कांग्रेस र कांग्रेसले बदलिएको कांग्रेसले विशेष महाधिवेशनबाट नेतृत्वमा पुगेको कांग्रेसले लिएको नीतिलाई अस्वीकार गर्नेहरूले तपाईँको चाहिँ उहाँहरूले सङ्गठन निर्माण गरेर आफू मजबुत भएको प्रमाण पेश गर्नका निम्ति त एकपटक महाधिवेशन वा आसन्न निर्वाचनहरू हामीले कुर्नुपर्ने हो।
तर उहाँहरूको शक्ति कति छ भनेर सोध्नुभयो, मैले जवाफ एउटा यो दिन्छु, 144 सिट कमको दोस्रो पार्टी बनाउने शक्ति उहाँहरूको रहेछ। देख्नुभयो होइन, यो थाहा पाउनु भएको छ नि।
यो तपाईँले एकदमै
144 सिट ग्यापको दोस्रो शक्ति भनेपछि कुन स्तरको शक्ति छ उहाँहरूको?
हो, यो यसलाई हामीले कसरी बुझ्न सकिन्छ भने तपाईँको चाहिँ हिजो शेरबहादुर देउवा पार्टी सभापति रहँदै गर्दा 89 सिट भएको काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिको वैधानिक विद्रोहले नेतृत्व परिवर्तन गरेपछि गगन थापाको नेतृत्वमा पुगेको काङ्ग्रेसले फेरि 89 सिट वा त्यसकै पेरिफेरीमा त्यसकै हाराहारीमा सिट प्राप्त गर्यो भने हामी नालायक ठहरिन्छौँ भनेपछि उहाँहरूले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रूपमा नै मतदान नगरेर अरू राजनीतिक दलमा मतदान गर्ने, जुन घरमा आफू बसेको छ त्यही घरमा पेट्रोल छर्केर आगो लगाउनेहरूसँग केही पनि लाग्दैन।
तर शक्ति सोध्नुभयो, शक्ति भनिदिएको। अर्को कुरा चाहिँ जो अद्यावधिकदेखि लिएर अनेक लफडा छ, यो काङ्ग्रेसको फेरिएको त केन्द्रको कार्य समिति हो। यसको जरामा, ओडामा, गाउँमा, नगरमा, प्रदेशमा जहाँ जहाँ भन्नुहोस् बाँकी त्यो केन्द्रदेखि तलको बाँकी सबै संरचना पुरानै छ। अर्थात् टाउकोमा यो रुखको टुप्पोमा पालुवा नयाँ पलाएको जस्तो देखियो, बाँकी हाँगा बिङ्गा सबै एउटै छ, जरा एउटै छ। अनि त्यो टुप्पोमा पलाएको पालुवाले म सबै यो रुखको प्रतिनिधित्व गर्छु भन्न मिल्छ? त्यसले अद्यावधिको लफडा, अनेक अनेक लफडा, किनकि नगरको, ओडाको, गाउँको कमिटीले गरेको निर्णय प्रिभेल गर्ने कि माथिको निर्णय प्रिभेल गर्ने, प्रश्न यो छ नि।
हो, यहाँले एकदमै ठिक भन्नुभयो। जब नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटी बदलियो, जेनजी विद्रोहपछि तत्कालीन नेतृत्वले पार्टीलाई आजको युग सुहाउँदो पार्टी निर्माण गर्न सक्दैन भनेर जब जेनजी विद्रोहपछि नेपाली कङ्ग्रेस ठुलो बदलाव आयो, त्यो बदलावपछि उसले यहाँले भन्नुभयो तपाईँको चाहिँ माथि टुप्पो मात्रै पाउला पलायो, टुप्पो मात्रै बदलियो, जरासम्म पाउला पलाएन र बदलिएन। हो, त्यो अहिलेको आजका मितिको नेतृत्वले जरैसम्म पाउला पलाउनका निम्ति, जरैसम्म हाँगा, जरैसम्म जरा फैलाउनका निम्ति उसले यहाँले भन्नुभएकै शब्द तपाईँको जरा अभियान लिएर गएको छ। नेपाली कङ्ग्रेसलाई अद्यावधिकको अभियान लिएर गएको छ। अद्यावधिको अभियान भनेको उहाँहरूले तत्कालीन संस्थापन पक्षले अद्यावधिको विषयलाई उहाँहरूले आफूले प्रेस्टिज इस्यु बनाउनु भएको छ। तर अद्यावधि भनेको त म नेपाली कङ्ग्रेसको सदस्य बन्न चाहन्छु, नेपाली कङ्ग्रेसको सदस्य निरन्तरता दिन चाहन्छु सदस्यतालाई भनेर आफ्नो टेलिफोन नम्बरसहित आफ्नो व्यक्तिगत विवरणसहितको अद्यावधि गरेपछि भोलि पार्टीले सर्कुलर गर्न चाहँदा पनि केन्द्रको सर्कुलर एकैपटक देशका सम्पूर्ण तपाईँको चाहिँ 7 लाख 10 लाख जति तपाईँको नयाँ र पुराना सदस्यहरूले आफ्नो सदस्यता अपडेट गर्नुहुन्छ, उहाँहरूको तहमा एकैपटक पुग्छ। यो त गलत कुरा, नराम्रो कुरा वा खराब कुरा होइन नि त।
होइन, त्यो अध्यावधिको यहाँ विषय के छ भन्दा त्यो अध्यावधिको नाममा जो चलखेल छ क्रियाशीलताको, त्यो क्रियाशीलताको विषय करिब करिब पुसको पहिलो साता सम्भवतः सबैको ओनरसिप भएको जो एउटा कमिटी थियो त्यति बेलाको, यी पुराना जरानी भएकाहरूको पनि प्रतिनिधित्व रहेको, तिनले छानेको त्यति बेलाको कार्य समिति, त्यो सहित बसेर टुङ्ग्याको एउटा सङ्ख्या थियो नि त। त्यसलाई काट्ने गरी अध्यावधिको नाममा जे भइरहेछ यो चाहिँ पार्टी कब्जाको अर्को सिलसिला, अर्को पक्षले तोदेको छ। अनि आखिर थाहा छँदैछ पार्टी अर्काको कब्जामा जाँदैछ भने हामी किन त्यहाँ बसौँ? फाउल खेलेर जब कब्जा हुन्छ भने हामी किन जाउँ? उनीहरूको तर्क बेठिक होइन होला नि।
म पार्टीको संस्थापन वा हिजोको संस्थापन दुवै पक्षतिर पक्षधरता लिएर मैले जवाफ नदिकन त्यो पक्षधरता लिने ठाउँमा म छँदा पनि छैन र त्यो दुवैतिरको पक्षधरता नलिकन मैले जवाफ दिँदै गर्दा चाहिँ के हो भने हिजोको संस्थापन पक्ष अर्थात् देउवा पक्षले बाँडेको क्रियाशील सदस्यता हो। देउवा पक्षले बाँडेको क्रियाशील सदस्यतालाई नै अहिलेको गगन पक्षले अथवा गगन नेतृत्वको काङ्ग्रेसले जब अद्यावधि गर्दैछ भनेपछि त्यो अद्यावधिमा तपाईँको देउवा पक्षहरू चाहिँ अद्यावधि नगर, देउवा पक्षले सदस्यता नलिय, देउवा पक्षलाई सदस्यता नदिने, उहाँहरूको अद्यावधि नगर्ने, यो त काङ्ग्रेसले भनेको त कहीँ पनि कुनै पनि सञ्चार माध्यममा मैले पढेको छैन। भनेपछि अद्यावधि हिजोको देउवा पक्ष उहाँहरू हामी हेभी वेट एकातिर छौँ। यहाँले पनि यसअघि भनिहाल्नुभयो हामी 77 जिल्लामा पार्टी कार्यालय निर्माण गर्न सक्छौँ। हाम्रा पार्टीका स्थापित र जनताका बीचमा लोकप्रिय नेताहरू हामीसँग धेरै हुनुहुन्छ। म भन्दै गर्दा तपाईँको त्यो सम्पूर्ण सदस्यता पनि अद्यावधि गर्ने, नयाँ सदस्यता पनि पर्याप्त नयाँ सदस्यता लिएर महाधिवेशनमा 15औं महाधिवेशनमा गएर सिङ्गो पार्टी आफ्नो नेतृत्वमा पार्टी निर्माण गरेर आफ्नै नेतृत्वमा चाहिँ पार्टी लिएर गगन विश्व प्रदीप गुरुहरू जस्ता मान्छेलाई तपाईँको चाहिँ उहाँहरूले त भन्नुभएको छ, उहाँहरूले हामी बुथ प्रतिनिधि हुँदै आउँछौँ, महाधिवेशन प्रतिनिधि हुँदै आउँछौँ। यो पार्टीले भृकुट मण्डलले लिएको निर्णय के हो भने केन्द्रीय समितिको मान्छेले सिधै केन्द्रीय समितिमा उम्मेदवारी दिन पाउँदैन, केन्द्रीय समितिको मान्छेले आफ्नो निर्वाचन क्षेत्रमा गएर महाधिवेशन प्रतिनिधि भएर आएपछि मात्रै उम्मेदवारी दिन पाउँछ भनेपछि उनीहरू पनि गगन विश्व प्रदीपहरू पनि महाधिवेशनमै जान्छन् महाधिवेशन प्रतिनिधि हुनका निम्ति हो। त्यो मोर्चामा उहाँहरूले हराएर तपाईँको चाहिँ हेभी वेट भएका नेताहरूले त हराएर अहिलेको संस्थापन पक्ष भनेको काङ्ग्रेसलाई त्यहीँ रोकेर अनि आफू तपाईँको मजबुत काङ्ग्रेस हुँदा भइगयो त उहाँहरूले तपाईँको अब हामी हार्ने भयौँ, अब हामी बाहिरिने भयौँ, त्यो भावनाले अब छुट्टै एउटा कार्यालय खोलौँ, 15औं महाधिवेशनका नाममा खोलौँ भनेर उहाँहरूले त्यो भन्नै परेन। सदस्यता कहाँ प्रतिबन्ध लगाएको छ र आजका मितिको संस्थापन पक्षले?
अनि त्यो एउटा पाटो हो, तर उहाँहरूले उठाएको प्रश्न त त्यो छ नि।
होइन, प्रश्न अब यो एउटा कुरा त के हो भने तपाईँको चाहिँ प्रश्न उठाउने उहाँहरू अहिले तत्कालीन संस्थापन पक्ष के गर्दै हुनुहुन्छ भने एउटा रेस्टुरेन्टमा गएर
उहाँहरू त सोध्दै हुनुहुन्छ त्यस बेला यो सकिएन, त्यो सकिएन, यो मितिमा सकिएन, क्रियाशील यो भयो भन्नेले अहिले चाहिँ किन म्याद थपेको थपै? पहिले त प्रश्न गर्थ्यो, अहिले जवाफ दिन त सजिलो रहन्छ नि काम गर्न भनेर पनि सोध्दै हुनुहुन्छ।
होइन, एउटा कुरा जसरी यहाँहरूले नै तपाईँको चाहिँ पार्टी कब्जा गर्ने, तत्कालीन संस्थापन पक्षको तेजोवध गर्ने, उहाँहरूलाई सदस्यताबाट वञ्चित गर्ने, अध्यावधिबाट वञ्चित गर्ने यस्तो चालबाजी छ नि भन्ने यहाँहरूले नै जसरी प्रश्न गरिराख्नु भएको छ, यो प्रश्न गर्ने ठाउँ पनि नरहोस्। उहाँहरूलाई अध्यावधि गर्ने सन्दर्भ, नयाँ सदस्यता प्राप्त गर्ने सन्दर्भ, सबै सन्दर्भमा उहाँहरूलाई पर्याप्त समय होस् भनेर आजको नेपाली कांग्रेसले उहाँहरूलाई पर्याप्त समय दिएको हो। एक दिन त यो सदस्यता अध्यावधिक र नयाँ क्रियाशील सदस्यता महाधिवेशनको पूर्व सन्ध्यामा त रोकिन्छ नै, महाधिवेशन पछि मात्रै प्रारम्भ हुन्छ। खालि यति मात्रै हो, तत्कालीन संस्थापन पक्ष एउटा रेस्टुरेन्टमा गएर अन्डा अर्डर गर्छ, त्यो अन्डा अर्डर गरेपछि उसिनेको अन्डा प्राप्त हुँदै गर्दा, उसिनेको अन्डा आउँदै गर्दा हामीलाई त अम्लेट खान मन थियो भन्छ। भोलिपल्ट गएर फेरि अन्डा अर्डर गर्छ, भोलिपल्ट हिजो उहाँहरूले अम्लेट भन्नुभएको थियो भनेर भोलिपल्ट अम्लेट ल्याउँदा होइन हामीलाई त हाफ बोइल खान मन थियो भन्छ। खालि तपाईँको चाहिँ आजका मितिमा तत्कालीन संस्थापन पक्ष महाधिवेशन 15औं महाधिवेशनमा जाँदै गर्दा कार्यकर्तामा हामी अलोकप्रिय भयौँ, कार्यकर्ताले हामीलाई रुचाएनन्, हामीसँगै मिलेर महाधिवेशन प्रतिनिधि भएकाहरूले नै हामीलाई भ्रिकुटमण्डप विद्रोहबाट हामीलाई हटाए, केन्द्रीय समितिमा हाम्रो प्रवेश पनि भएन। त्यसले गर्दा भोलि महाधिवेशनमा जाँदा हाम्रो शर्मनाक हार हुन्छ भनेपछि उहाँहरू एकैपटक तपाईँको चाहिँ केन्द्रीय समितिमा प्रवेश गरी पाऊँ अनि महाधिवेशन प्रतिनिधिको चुनावमा पनि नगइकन सिधै उम्मेदवारी दिने व्यवस्था गरी पाऊँ भनेर उहाँहरू यो टाइपको चुनदेवीबाट यो मिसकल गर्दै हुनुहुन्छ। सम्भवतः आजको कांग्रेसले त्यो मिसकललाई चाहिँ स्वीकार गर्छ होला जस्तो मलाई लाग्छ।
ए, तर कांग्रेसभित्र कोत पर्व हुने हो कि भन्ने चिन्ताहरू छन्।
होइन, अब यो कस्तो छ भने तपाईँको चाहिँ नबदलिएको थियो भने के हुन्थ्यो होला, एकपल्ट हामी परिकल्पना गरौँ त। तपाईँको चाहिँ नेपाली कांग्रेसमा
तर बदलिएर के भयो? यसको आजको चरित्र र चित्र कस्तो देखियो भने ओली देउवा बीचको सम्झौताको बाँकी थियो भने कुनै एउटा भग्नावशेष त्यो प्रदेशहरूका सम्झौता र सरकारहरू थिए, त्यसलाई पनि चलाएर त्यही बाटो त्यही कर्म, जबकि चुनावको मुख छ अर्को। यो बेला सुशासनको वकालत, हामीले जेनजी आन्दोलनलाई ओनरसिप लियौँ भनेको छ, बदलियौँ भनेको छ, फेरि त्यहाँ गएर त्यही चलाएको छ, बाटो त उही छ, भाग पुर्याउनै परेको छ, मिलाउनै परेको छ।
अब एउटा
आखिर त्यहाँ बदलिँदा के हुने, नबदलिँदा के हुने?
कुरा हिजो पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा जस्ता शासकहरूले जसरी शासन गर्नुभयो त्यो शासनका विरुद्ध भएको तपाईँको चाहिँ भाद्रको त्यो एक प्रकारको एक हिसाबले एउटा क्रान्ति नै थियो। अनि फेरि पनि उहाँहरूले जसरी भन्नुभएको छ त्यसै गरी चल्ने, उहाँहरूले भनेअनुसारै चल्ने राजनीतिक दलहरूमा तपाईँको कम्तीमा पनि कांग्रेस बदलिएको हुनाले तपाईँको बदलिएको कांग्रेसलाई थोरै भए पनि सङ्ख्याले पत्याएर 38 सिट भयो। त्योभन्दा बाहेकको तपाईँको एमाले र नेकपाको आफ्नो हैसियत र स्थिति हेर्नुहोस् त,
होइन, त्यो चाहिँ 38 सिट बाँकी रह्यो भने अनुमान भयो, यो चाहिँ अर्को पक्ष त्यसमा सामेल नभएकोले यो अनुमान भयो, त्यो परिणाम चाहिँ त्यो हो। तर अर्को पक्ष पनि त्यहाँ यदि त्यो नबदलिएको भए के हुन्थ्यो भन्ने कुरा त हाम्रा अनुमान मात्रै नहुन। अब
एकदमै त्यो शेरबहादुर देउवाकै नेतृत्वमा कांग्रेस थियो भने तपाईँको यो 38बाट कांग्रेस त अहिले त रासोपाभन्दा तल छ कि, तर माटोभन्दा पनि तल पुग्थ्यो काङ्ग्रेसको अवस्था।
त्यो अनुमान र हाम्रा कल्पना भए। तर मैले तपाईँलाई प्रश्न अहिले गरिराखेको चाहिँ तिनै देउवा र ओलीजी जो असान्दर्भिकताको बहस यो बेला चलिरहेछ, उहाँहरूले गरेको सम्झौतालाई आड मानेर प्रदेशहरू हेरफेर हुनुपर्छ भनेर कांग्रेसले जो अगुवाई गरेर जो अस्थिरता सुरु भएको छ सबैतिर, सुदूरपश्चिमबाट यो सुरु भयो, कोशीमा छाता ओढिँदैछ कि मनसुन त्यहाँ सुरु भएको छ, छाता उहाँ ओढिँदैछ, यो चाहिँ के भएको?
एउटा यो प्रदेशको सन्दर्भमा
तपाईँलाई यो ठिक लाग्छ? यो ठिक भइरहेछ?
होइन, एउटा कुरा म यहाँलाई बताउँछु, तपाईँको राजनीतिक अस्थिरताका कारकहरू को हुन् भन्ने कुरा म यहाँलाई एउटा मात्रै, आफ्नै पार्टीका नेता, यहाँले कोशीको भन्नुभयो, आफ्नै पार्टीका नेता, आफ्नै सहयोगी हिक्मत कार्कीले अगाडि सार्नु भएको बजेट फेल गर्नुपर्छ र उहाँलाई मुख्यमन्त्रीबाट हटाउनुपर्छ भनेर स्वयं अहिले आफै तपाईँको केपी ओली लाग्नु भएको छ भनेपछि यो अस्थिरताको कारक को हो? हिजो तपाईँको त्यो अघिल्लो दिन जेनजी विद्रोहपछि त्यति धेरै ठुलो सङ्ख्यामा बाल बालिकाको नरसंहार हुँदै गर्दा कांग्रेसकै नेताले तपाईँको हामी सत्ताबाट आजै अहिले नै इमिडिएटली तपाईँको चाहिँ स्टेटमेन्ट दिएर हामी ब्याक हुनुपर्छ भन्दा म प्रधानमन्त्री हुने सम्झौता के हुन्छ, त्यो कार्यान्वयन भएन भने त बर्बाद हुन्छ भन्ने शेरबहादुर देउवा, अनि त्यस्तो सम्झौता गर्ने केपी शर्मा ओली भनेपछि तपाईँको चाहिँ अनि त्यही सम्झौतालाई अक्षरशः बोकेर आजको मितिको कांग्रेसले गर्न खोजेको के, मेरो विचारमा मलाई लागेको गर्न खोजेको के देखिन्छ भने तपाईँको 10 महिना होला, 12 महिना होला, अब वा 15 महिना होला, छोटो अवधि छ प्रदेशको। तपाईँको प्रदेशमा सुशासन दिनु पर्दैन, प्रदेशमा राजनीतिक स्थिरता दिनु पर्दैन। खालि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आजको प्रदेश सरकारमा छैन, प्रदेशको संसदमा छैन, त्यो बाहेक त अरू राजनीतिक दलहरू त छन्। अरू जुन राजनीतिक दलहरू प्रदेशमा छन् ती राजनीतिक दलहरूले तपाईँको राजनीतिक स्थिरता, सुशासन, समृद्धि केही पनि दिन नसक्ने हो भने त्यसलाई बोकेर भोलि त्यसको असर त स्थानीय तहमा पनि पर्छ, त्यसको असर प्रदेश तहमा पनि पर्छ र त्यसको असर सङ्घमा पनि पर्छ। भनेपछि नेपाली कङ्ग्रेसले तपाईँको परिवर्तनको पहल कदमी किन नलिने? उहाँहरूले त्यही पहल कदमी लिन खोजेको हुनसक्छ। नेतृत्व परिवर्तन गर्ने, मन्त्री परिवर्तन गर्ने, जनताका बीचमा प्रदेशलाई तपाईँको चाहिँ यो मुलुक सङ्घीयतामा गएको छ, तल्ला तल्ला तहका अधिकारहरू अझै बढी विकेन्द्रित गरेर तल्ला तहहरू मजबुत हुनुपर्छ भनेर पैरवी गर्नेहरूलाई तल्लो तहको सरकारमा प्रवेश गराएर उहाँहरूबाट छोटै अवधिको भए पनि काम गरेर कामको पर्फर्मेन्स देखाउनका निम्ति पनि नेपाली कङ्ग्रेसले परिवर्तन खोजेको हुनसक्छ। अब जहाँसम्म तपाईँको नेपाली कङ्ग्रेसले नेकपा एमालेसँगको सहकार्य तोड्दैछ भन्ने खालको जुन समाचारहरू बाहिर आएको छ, प्रदेशको हिसाबले हेर्ने हो भने
समाचार भन्दा पनि पदाधिकारीले ग्यारेन्टी गरिसक्नुभयो, घोषणा गर्नुभएको छ यो तोडियो भनेर।
हो भनेपछि तपाईँको चाहिँ हो भनेपछि प्रदेश तहमा त नेपाली कङ्ग्रेसको अपोजिसनमा, नेपाली कङ्ग्रेसको प्रतिपक्षमा त को छ भन्दा नेकपा एमाले छ। भनेपछि अनि तपाईँको चाहिँ हामीले कस्तो समाजको परिकल्पना गरेको, हिजो पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र केपी शर्मा ओलीका बीचमा तपाईँको चाहिँ संसदको सबैभन्दा ठुलो र दोस्रो शक्ति मिलेर सरकार निर्माण गर्नुभयो र सिङ्गो देश यो हविगतमा गयो। अनि प्रदेशमा पनि तपाईँको पहिलो शक्ति र दोस्रो शक्ति भनेर कङ्ग्रेस र एमाले दुईटाले फेरि पनि सहकार्यलाई निरन्तरता दिने, जनताका बीचमा प्रदेश खराब हो, सेतो हात्ती हो भन्ने म्यासेज गएको छ र त्यो म्यासेजलाई रोकेर प्रदेश यो कारणले आवश्यक छ र प्रदेशलाई यसरी हामीले चाहिँ अगाडि लैजानुपर्छ भन्ने खालको सन्देश पनि प्रदेश सरकारहरूले दिन नसकेपछि नेपाली कङ्ग्रेस कि त दिन सक्ने गरी जनताका बीचमा तपाईँको प्रदेशको आवश्यकता ठहरिने गरी नेपाली कङ्ग्रेस तपाईँको आफ्नो सातैवटा प्रदेशका आफ्ना नेतृत्वलाई परिवर्तन गरेर तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको अपोजिसन शक्ति होइन, त्योभन्दा अर्को कमजोर शक्तिसँग सहकार्य गरेर एउटा सुखद सन्देश दिन प्रयत्न गर्छ नेपाली कङ्ग्रेसले, दिन खोजेको देखिन्छ। अन्यथा बरु अपोजिसनमा बसेर जनताका आवाज उठाउँ, जसको सरकार निर्माण हुन्छ होस् भनेर भन्न चाहन्छ, त्यो देखिन्छ। किनभने तपाईँको चाहिँ मैले यसअघि भनिहालेँ, तपाईँको चाहिँ आफ्नै तपाईँको पार्टीका नेता चाहिँ प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँको बजेट फेल गराएर अनि उहाँलाई चाहिँ हटाएर अर्को कुनै व्यक्तिलाई पठाउनुपर्छ भनेपछि अब यो आफू अलोकप्रिय हुने, आफू चाहिँ झापामा चुनाव हार्ने, हार्दै गर्दा तल्ला कमिटीहरूलाई दोष दिएर अनि मलाई हराउने यो पनि हो भनेर अनि मुख्यमन्त्रीलाई नै फेर्ने खालको चाहिँ प्रयत्न, जुन खालको प्रयत्न भएको छ, यो भने त यो विकृत रूप बाहेक, राजनीतिको विकृत रूप बाहेक त अरू हामीले के भन्न सकिन्छ?
होइन, तर मैले सोधेको तपाईँलाई चाहिँ के हो भन्दाखेरि तिनै देउबा र ओलीको सम्झौताको एउटा डकुमेन्ट देखाएर त्यसलाई तमसुकलाई आधार मानेर अनि हेरफेर गर्नु पर्थ्यो, यो आलो पालोको समय सकियो भनेर दबाब सिर्जना गर्नु र त्यो अस्थिरता सुरुवात गर्नु काङ्ग्रेसको ठिक बाटो हो? मैले यो सोधेको फेरिएको काङ्ग्रेसको
होइन, नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ जसरी हिजो शेरबहादुर देउवाले र नेकपा एमाले र नेपाली कङ्ग्रेस, हिजोको कङ्ग्रेस र नेकपा एमाले गरेको सम्झौता अनुसार चाहिँ अब नेकपा एमालेलाई दिनुपर्छ, किन दिन खोजेन भन्ने यहाँले प्रश्न गर्नुभयो होइन। अब तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले हिजो गरेको नेकपा एमालेसँग गरेको सङ्घीय सरकारको सम्झौता पनि गलत थियो, नेपाली कङ्ग्रेसले लिएका नीति पनि गलत थिए। तपाईँको चाहिँ प्रधानमन्त्रीका निम्ति
होइन, त्यो थियो भने ऊ बेला यो फेरिने बित्तिकै फेर्नु पर्थ्यो होला, अनि यो समय पुगेर आलो पालोको टाइम आयो भनेर गर्नु यो ठिक हो भनेको के मैले?
होइन, तपाईँको चाहिँ हिजोका सन्धि सम्झौताहरू जसरी नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा भए, त्यसको आजको काङ्ग्रेस त हिजैदेखि त्यसको विरुद्धमा थियो। हरेक घटनाक्रमलाई तपाईँको चाहिँ एकैपटक बदलिएको काङ्ग्रेस भने
यसले म एउटा तपाईँलाई तथ्य भन्छु, यो 3.5 वर्षमा 28 जना मुख्यमन्त्री फेरिएछन्, 300 वरिपरि मन्त्रीहरू बनेका रहेछन्। अब यो सङ्ख्या अझै थपिनु, तिनीहरूका लागि सुविधा तय गर्नु यो ठिक बाटो हो? तपाईँको तर्क यो हो सुदर्शनजी?
एउटै व्यक्ति अहिलेको हिक्मत कार्की आफै तेस्रो पटक मुख्यमन्त्री हुनुभएको छ, अहिले उहाँ नै तेस्रो पटक हुनुभएको छ।
होइन, त्यो एउटै व्यक्ति 3 पटक समेत गरेर भएका 28 जना जो मुख्यमन्त्री छन् नि, जनाको हिसाबले म भन्दैछु,
यहाँले हो, यहाँले एकदम होइन, यहाँले एकदमै ठिक प्रश्न गर्नुभयो र त्यो हुनुभएको छ भनेपछि त हो, भनेपछि यो चाहिँ के
300 वरिपरि मन्त्रीहरू भएका छन्, अनि यो सङ्ख्या अझै थप्ने र सुविधा थप्ने यो बाटो सही हो?
त्यही त यसमा के भएको छ भने, यसमा के देखिन्छ भने, हामीले हेर्दा पनि यसमा के देखिन्छ भने तपाईँको चाहिँ यसरी सत्ताका निम्ति तपाईँको चाहिँ आफ्नै पार्टीका नेताले पनि पार्टी कार्यकर्तालाई हटाउने, अर्को ल्याउने, व्यक्ति व्यक्ति छनौट गरेर चाहिँ सरकारमा पठाउने, यो खालको यो गतिविधि नै गलत भयो। हिजैदेखि देउवाको पालामा, केपी ओलीको पालामा, प्रचण्डको, जसको भन्नुहोस् कि तपाईँको यो सन्धि सम्झौता जुन खालको सम्झौता भएको छ, यो सबै विकृत रूप भए। त्यसले गर्दा यसलाई यो सम्पूर्ण कुरालाई चिरेर तपाईँको हिजो शेरबहादुरले गरेको सम्झौतालाई अक्षरशः पालना गर्नुपर्ने कुनै पनि आवश्यकता आजका मितिको कांग्रेसलाई छैन। त्यसले गर्दा हामी सत्ता सहकार्य गर्दा पनि ठ्याक्कै हाम्रो सिधा अपोजिसन जो छ उसँग हामी सत्ता सहकार्य गर्दैनौँ। प्रदेशमा सत्ता सहकार्य जब हामी गर्दैनौँ भनेपछि तपाईँको चाहिँ हामी त्योभन्दा जस्तो नेपाली कांग्रेसले नेकपा एमालेसँग हामी सत्ता सहकार्य गर्दैनौँ, हामी सत्ता सहकार्य गर्ने गर्दा नेकपासँग गर्छौँ, नेकपा र नेकपा एमाले दुईटा मिल्छ भने हामी अपोजिसनमा बस्छौँ। हिजोका मितिमा तपाईँको चाहिँ हिजोका मितिका नेताहरूले, हिजोका मितिका पार्टी सभापतिले, हिजोका मितिका प्रधानमन्त्रीहरूले जसरी सहकार्य गरे त्यसले गर्दा संसदमा, सङ्घीय संसदमा चाहिँ जनताका बीचमा हाम्रा पार्टीहरूको एउटा पार्टीहरूका प्रतिको चाहिँ आक्रोश एकदमै धेरै चुलिएकोले त्यो आक्रोशबाट हामी बाहिर निस्कनुपर्छ र हामीले धरातलीय यथार्थमा रहेर समीक्षा गर्नुपर्छ भनेर आजका मितिको कांग्रेसले भन्नुलाई त हामीले गलत भन्न मिलेन नि त।
होइन, तर मैले यो सोध्दैछु नि, एउटा प्लेटोको भनाइ छ एउटा चर्चित के, सद्गुणको खिल्ली उडाउने समाजले आफ्नो पतनको तयारी आफै गर्छ। कांग्रेस यो बदलिएको कांग्रेस यस्तो कांग्रेस हो, जेनजीको सुशासनलाई यसले ओनरसिप लिएको, आफू बदलिएको भनेको कांग्रेस आज जेनजीको त सुशासनको ओनरसिप भन्दा बाहिर गएर प्रदेशहरूमा देखिएको भजा मजाकमा त्यो आगोमा पेट्रोलको काम गर्न थाल्यो कि यसले। यी चलखेल, यो अस्थिरता, अरू मुख्यमन्त्री थप्ने, अरू मन्त्रीहरूको सङ्ख्या बढाउने र अर्को चलखेलको बाटोमा जाने, यो कति ठिक हो?
यसलाई मैले यसरी करेक्सन गर्छु,
मेरो प्रश्न हो यो। कांग्रेस आफ्नो पतनको बाटो आफ्नै तयार गर्दैछ
यसलाई होइन, यसलाई पतनको बाटो तयार गर्ने प्लेटोको जुन भनाइ यहाँले कोट गर्नुभयो, तपाईँ यसलाई यसरी म यो यहाँको भनाइलाई म यसरी करेक्सन गर्न चाहन्छु। सुशासनका सन्दर्भमा आजका मितिको नेपाली कांग्रेस, यो सरकार, नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सुशासनका सन्दर्भमा लिएको एक्सनका सन्दर्भमा यो सरकारले काहीँ पनि अब्जेक्सन जनाएको छैन। विधि र पद्धति अनुसार गर, तिमी सुशासनका काम गर, कसैलाई नियन्त्रणमा लिनुपर्छ भने पनि नियन्त्रणमा लिय, तर विधि र पद्धति नछोडिकन लिय भनेको छ। नेपाली कांग्रेसले आफ्ना नेता पक्राउ पर्दा पनि, भ्रष्टाचारको केस भन्नुहोस् वा गोलीकाण्डको केस भन्नुहोस्, आफ्नो नेता पक्राउ पर्दा पनि नेकपा एमाले चाहिँ सडकमा तपाईँको चाहिँ ढुङ्गामुढा गर्न नेपाली कांग्रेस गएको छैन। एउटा सुशासन नेपाली कांग्रेस चाहन्छ भन्ने कुराको प्रमाण हो, नम्बर 1। र नम्बर 2 अर्को कुरा तपाईँको चाहिँ हिजोको मितिमा जसरी सरकारहरू निर्माण भए, अहिले प्रदेशको सरकार निर्माण हुनु पूर्व नै तपाईँको हामीले हिजोकै सरकारलाई निरन्तरता दिनुपर्थ्यो। यो कतिवटा सरकार फेरबदल गर्न खोजेको, 28वटा त मुख्यमन्त्री भए भनेर भएन। यो बदलिएको कांग्रेसले अब सार्ने व्यक्ति, चाहे मुख्यमन्त्री भन्नुहोस्, यदि कांग्रेस सहितको सरकार बन्यो प्रदेशमा भने अब सार्ने मुख्यमन्त्री भन्नुहोस् वा मन्त्रीहरू, उनीहरूले जनताको बिचमा अनुहार देखाउन लायक मान्छेलाई अगाडि सारे भने त जनताले चाहेको त्यही हो नि त। भनेपछि हामीले पूर्व सन्ध्यामै यो प्रदेशका सरकारहरू परिवर्तनको पूर्व सन्ध्यामै तपाईँको घरिघरि किन चेन्ज गरिरहने, जो छन् तिनीहरूलाई नै निरन्तरता दिनुपर्छ, अथवा हिजो शेरबहादुरले जे सम्झौता गरेको थियो त्यो सम्झौतालाई अक्षरशः पालना गर्नुपर्छ भन्दै गर्दा त त्यो भावना भनेको त जेनजी विद्रोहको भावना भन्दा विपरीत भावना भएन र हाम्रो त्यो प्रश्नको भावना।
भने अहिले चाहिँ नालायकहरू छन् त्यहाँ, लायक मान्छे अघि सार्नुको अर्थ।
योभन्दा म अहिलेका सातैवटा प्रदेशका सरकारहरू, सरकारमा रहेका व्यक्तिहरू लायक छन् कि नालायक छन् भन्ने भन्दा पनि अब लायकहरूलाई सरकारको नेतृत्व सुम्पिएर, प्रदेश सरकारको नेतृत्व सुम्पिएर उनीहरूले गरेको कामका आधारमा उनीहरूले जुन काम गर्छन्, जसरी जो छोटो अवधिमा जति उनीहरूले काम जनताका बीचमा डेलिभरी दिन सक्छन्, त्यसका आधारमा पनि स्थानीय तह र प्रदेश तह चाहिँ बलियो हुनुपर्छ भन्ने एउटा सन्देश दिनका निम्ति पनि यो प्रयत्न भएको हो नेपाली कांग्रेस हो भन्ने मलाई लाग्छ।
अन्तिममा यो सरकारप्रति तपाईँको एक लाइन टिप्पणी के छ छोटोमा?
यो सरकार अलिकति यो असाध्यै मजबुत सरकार भएर पनि असाध्यै बलियो र जनताको बीचबाट जनताले अनुमोदन गरेको असाध्यै ठुलो भोलममा चाहिँ सिट सङ्ख्या भएको सरकार भएर पनि उसले जनअपेक्षा अनुसार जसरी काम गर्नु पर्थ्यो त्यो कामभन्दा पनि अलि बढी सरकार अल्मलिएको, त्योभन्दा पनि अलि बढी सरकार विधि पद्धति कानुन हेर्ने बाटो भन्दा पनि तपाईँको हामीले निर्णय लिएपछि हामीले लिएका निर्णयहरू चाहिँ विधि हुन्छन्, हामीले लिएकै निर्णय पद्धति हुन्छ, हामीले लिएकै निर्णय कानुन हुन्छ भन्ने खालको देखियो यो सरकारका काम कारवाही। त्यो कहाँबाट पनि देखियो भने अदालतले यो सरकारले गरेका हरेक कामहरूलाई अदालतले तपाईँको चाहिँ त्यसलाई खण्डित गरेको छ, त्यसलाई रोकेको छ। त्यसले गर्दा तपाईँको विधि र पद्धति नछोडिकन तपाईँको चाहिँ राजनीतिक स्थिरता दिन सक्छ यो सरकारले, किनभने संविधान संशोधन गर्न सक्ने, संविधान संशोधन गर्ने राइट्स पनि राख्छ। तपाईँको राजनीतिक स्थिरता दिन सक्छ यो सरकारले। 5 वर्षसम्म यो सरकारले संसद विघटन नगरिकन 5 वर्ष पुग्यो भने तपाईँको नेपालको इतिहासमा तपाईँको चाहिँ 5 वर्षसम्म सरकार चलाएको एउटा नयाँ खालको रेकर्ड पनि राख्न सक्छ। हुन त यसअघि पनि त्यो रेकर्ड होला, राख्न सक्छ। त्यो बाहेक तपाईँको जनतालाई डेलिभरी पनि दिन सक्छ, किनभने तपाईँको चाहिँ यो सरकार कहीँबाट पनि कसैले पनि अपोजिसनले ढाल्ला वा ढल्ला भन्ने छैन। आफैभित्र भयानक ठुलो बेमेल भएन भने यो सरकार रहन्छ। त्यसले गर्दा उसले विधि पद्धति र कानुनलाई र अन्तर्राष्ट्रिय समुदायलाई र सँगै भू राजनीतिलाई पनि ख्याल गरेर यो सरकारले काम गरेर जनताका बीचमा तपाईँको राजनीतिक स्थिरता, सुशासन र समृद्धिको एउटा सुखद सन्देश दिने म्यान्डेट यो सरकारलाई छ। त्यो म्यान्डेट अनुसार काम गर्नुपर्ने, अलिकति त्यो म्यान्डेट अनुसार काम गर्नुभन्दा पनि अलिक बढी तपाईँको चाहिँ यो सिट संख्याको दम्बमा यो सरकार कतै पर्दै त छैन भन्ने खालको आशंका चाहिँ जन्मिएको छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।